हिजो गरेको रविको पत्रकार सम्मेलनले निकै मिडियाहरूलाई घाटा पुगेको छ। आज चाहिँ घाटा मिडियामा विशेष गरी घाटा कान्तिपुरलाई छ। मैले हेरेको कान्तिपुरमा झन् 1,87,000 फलोवर थिए हिजो हेर्दाखेरि, आज एक करोड घट्दैछन्, 40 लाख 87, 86, 85, होइन 85 छिन छिनमा घटिरहेछन्। कान्तिपुरलाई चाहिँ एकदम धेरै घाटा भइरहेछ। फेरि एकदम धेरै मात्रामा चाहिँ भनेको चाहिँ फेरि कान्तिपुरलाई पनि छ। कैलाश सिरोहीको नाम बारम्बार छ र बाह्र भाइको नाम आइरहेछ। बाह्र भाइको नामलाई पनि चिन्ने मौका पाए सबैले, मलाई सबैले मैले चिनेको थिइनँ, सबै सायद मिडियाहरूले पनि चिन्यो होला, सामाजिक सञ्जालमाले पनि चिन्यो होला। र फेरि कैलालीमा पनि कान्तिपुरको जलाइरहेछ, त्यहाँ न्युजमा आइरहेको थियो। र फेरि न्युजको पनि विश्वास त छैन अहिले, विश्वास गरिहाल्ने कुरो छैन। तर दीपक बोहरा रवि लामिछानेको आफ्नै मान्छे हुनुहुन्छ, उहाँले चाहिँ त्यस्तो नगर्नु होला। किन भन्दाखेरि उहाँहरू त अब अहिले एकदम शङ्काको, अब एकदम उनीहरूलाई त्यो खतरा छ, उनीहरूले सही न्युज हाल्लान् भन्ने लागेर दीपक बोहराबाट हेरेको त्यो पनि। अनि यति धेरै मान्छेलाई यसरी आरोप लाउनु, गाली गर्न त जसले पनि सक्छ होइन, सकेपछि त रविले पनि त्यही त कुरा हुन् भन्ने कुरा पनि छ। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि गाली गरेपछि त मुद्दा हाल्न पनि सक्नुहुन्छ नि त। धमलालजीलाई 5 करोडको आरोप छ, अनि अरूहरूले कैलाश सिरोहीलाई त्यत्रो चाहिँ छोराको आरोप छ, के छ भनेपछि यसरी उहाँले मुद्दा हाल्न पनि सक्नुहुन्छ। हिजोको कुराले धेरै फरक परेको छ नेपालमा। र सत्य के हो र असत्य के हो भन्ने कुरा चाहिँ समयले बताउला। त्यो त्यसरी दोष लगाइसकेपछि उहाँहरूले पनि आएर हामी ठिक छौँ भन्न चाहिँ सक्नुपर्छ नि त। त्यो चाहिँ मलाई लाग्छ, किन भन्दाखेरि उहाँले चाहिँ त्यसरी बोल्न सक्नुपर्छ। तर रविजीले चाहिँ बोलेको खतरै हो। फेरि अरूले दोष लाउन सजिलो पनि छ, सजिलो मात्रै त लाएर मात्रै त भएन, फेरि भोलि आफू पनि फसिन्छ। रवि चाहिँ आफै मिडियाको मान्छे, त्यो पनि त विचार गरेर बोल्नुभयो होला भन्ने हामीलाई लाग्ने हो। रविजीको त्यस्तो केही करतुतहरू छ भने पनि हामी हेर्न तयार छौँ। मिडियाहरूले ल्याइदिनु पऱ्यो नि त, देखाइदिनु पऱ्यो होइन, ए रवि यस्तो भनेर देखाइदिनु पऱ्यो, हामीलाई हेर्न त्यो मौका पनि त दिनु पऱ्यो नि होइन। ए रवि ठिक छैन भनेर मात्रै भने ठिक छैन, के कारणले ठिक छैन, यो कारण त्यो कारण भन्ने कुरा कारणहरू पनि देखाइदिएको भए ठिक हुन्थ्यो भन्ने हो मेरो भनाइ चाहिँ।